दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट अहिले हामी दार्जिलिङ पुलबजार ब्लकको विभिन्न क्षेत्रमा भएको एमआर सोपहरूमा हाम्रो राज्यको माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले 1 अप्रेलदेखि 30 सेप्टेम्बरसम्म जुन चाहिँ निःशुल्क रूपमा चामल, 6 केजी चामल, 5 पोका आँटा र जुन चाहिँ 3 केजी चिनी दिने घोषणा गर्नुभएको छ, त्यसमा चाहिँ चिनी चाहिँ पैसामा नै जुन चाहिँ अगाडिको रेट थियो, एमआर सोपको रेट थियो, त्यो रेटमा नै वितरण हुने कुरा र चामल र आँटाको जुन चाहिँ कुरा थियो यसमा चाहिँ निःशुल्क रूपमा गर्ने कुरा। हामी अहिले भिजिटको कार्यक्रममा चाहिँ विशेष हामी यो रहेको छौँ र यहाँको एमआर सोप नम्बर 97 र जो चाहिँ यहाँनिर जो डिलरसिप हुनुहुन्छ एमरुल हसनज्यू, उहाँकोमा आइपुगेको छौँ। विशेष उहाँलाई हाम्रो एक दुईवटा कुरा, तपाईँको सरकारले दिनुभएको जुन चाहिँ चामल छ यो 15 दिनको कति गरेर दिनुहुँदैछ? 15 दिनको एक महिनाको त तपाईँको 6 केजी हो।
15 दिनको 3 किलो, एक महिनाको 6, खासमा एक महिनाको 6 किलो चामल हो, 5 किलो आँटा हो।
हजुर,
अन्त अहिले चाहिँ के छ भने हामीले 15 दिनको 3 किलो चामल दिँदैछौँ र 2 किलो आँटा दिनुहोस्। किन आँटा के हो भने 95% नेपाली खानु, अन्त रहल आँटा चाहिँ अर्को पालि हामी पुरा गरिदिन्छौँ।
अच्छा, चिनी 3 किलो दिनुहुन्छ।
अन्त चिनी 3 किलो।
गभर्मेन्टको उयो पनि यही हो, तपाईँहरूले विशेष यो आपतकालीन परिस्थितिमा तपाईँहरूको जुन चाहिँ डिलरसिपहरूले विभिन्न ठाउँमा रात दिन नभनिकन तपाईँहरूले सहयोग गरिदिइराख्नु भएको छ र हाम्रो पार्टीको पक्षबाट विशेष तपाईँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ।
एकदम हाम्रो जति सहयोग हुन्छ हामी गर्दछौँ। पक्का पक्का। अब हामी त अहिले अब
त्यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँहरूले जुन प्रकारले हामीलाई सहयोग गर्नुभएको छ र सरकारको निर्देशअनुसार चाहिँ तपाईँहरूले 3 केजी 15 दिनको बाँडिदिनु हुँदैछ र यो 15 दिनदेखि पछाडि अझै 3 केजी थपेर तपाईँहरूले 6 केजी यसलाई एक महिनाको पुरा गरिदिनुहुन्छ र हामीलाई पुरा आशा छ अहिले सरकारलाई अनि हाम्रो दाजुभाइलाई बचाउनुको निम्ति आपतकालीन स्थितिमा।
हजुर, एक महिनाको एकदम। यस्तो नि हाम्रो पनि त कर्तव्य हो मतलब सेवा गर्ने। अब यति अकालको बेलामा हामीले मतलब यस्तो दुई नम्बरी काम गरेर यताउति गरेर त मजा आएन नि। के छ भने मेरो एज के अरे 72 हो, म डायबिटिक पेसेन्ट।
हजुर हजुर हजुर।
मलाई यहाँ भने नजानु भनेर, के हो कसो भनेर, मैले होइन अब यत्रो दिन सेवा गरेँ, अब जे हुन्छ हुन्छ भनेर म आएको यहाँ लडेको। छोरा मेरो सिलगढी फसिरहेको छ, त्यो रिस्क लिएर म आएर गर्दैछु।
फेरि यो तपाईँको एकदमै पुरानो एमआर सोप देख्दा एकदमै खुसी लाग्यो।
1947को।
1947मा घोषणाअनुसार स्केल बाँडिदिनु भएको छ अहिले 15 दिनको लागि 3 केजी र 15 दिनदेखि पछाडिको 3 केजी र अहिले आँटा जुन प्रकारले बाँडिदिनु भएको छ र यहाँ आँटामा अलिकति कमी आएको कुरा तपाईँले स्पष्ट बताइदिनु भयो।
हजुर,
नेक्स्टचोटि पनि तपाईँहरूले बाँडिदिनुहोस् र अहिले हामी सबै सेफ हौँ, डिस्टेन्स बसेर अहिलेको स्थितिलाई हामीले सामना गरौँ।
हामी गरिहाल्छौँ पक्का पक्का पक्का। सरकारले दिएको छ, फ्री दिएको छ। अहिले अवस्था के छ यहाँ, त्यो हिसाबले त हामीले त बोलाइ बोलाइ दिनु पऱ्यो नि त। अब यहाँ जस्तो अघि पनि हेऱ्यो 3 किलो भने 6 किलो चिनी माग्यो, मैले 6 किलो दिने। यहाँ त स्केलले त मेटाउँछ
मेरो छेउमा नै अहिले 3 किलोको ठाउँमा 6 किलो दिनुभयो।
हेर्ने नि, त्यो हाम्रो सहयोग छ, हाम्रो त केही छैन नि मेन त। अब हाम्रो लागि त यहाँको गाउँको त भगवान् हो नि त, हो किन भन्नुहोस् है। हामी त माध्यम मात्रै हो नि त। त्यसले गर्दा हाम्रोबाट त केही छैन, जति कोअपरेट हुन्छ हामी गर्छौँ।
मैले 24 केजी चामल, 16 किलो आँटा अन्त 3 केजी चिनी।
कति युनिट थियो तपाईँको?
8 जनाको थियो।
8 जना, यानि 8 3 24।
हजुर।
ए, 15 दिनको दिनुभएको तपाईँलाई?
हजुर।
ठिकै दिनुभएको छ?
हजुर।
टोटल कतिजना कार्ड थियो तपाईँको?
3जना, ए 8 जनाको।
8 जनाको कति तपाईँले चामल पाउनुभयो? 32 केजी पाउनुभयो? हँ, 24 किलो पाउनुभयो। तपाईँले ठिकै दिनुभएको छ यहाँ? केही प्रब्लम त छैन? चिनी कति पाउनुभयो? 3 केजी पाउनुभयो?
रेलिङको यो ठुलो एमआर सप हो। यसमा रासनको उपभोक्ता धेरै छन् र आज हामीले यहाँ समाजहरू लागेर यो डिस्टेन्स मेन्टेन गरिरहेका छौँ अनि यो आतङ्क मचाइरहेको छ। यसको लागि सबै सुरक्षा होस्, अर्कोसँग अरूसँग नसरोस्, एकले दुई एकले तिन यस्तो भएर हजारौँ मान्छे यसरी यो कोरोना भाइरसको सङ्क्रमित भइरहेको छ। यसमा मृत्यु पनि भइरहेको छ। यसकारण हामीले समाज र समाजको मेम्बरहरू सबै मिलेर हामीले यो मेन्टेन गरेर यो हामीले यसलाई 3 भागमा हामीले विभाजन गरेर बाँडेका छौँ। 3 गाउँलाई हामीले एउटा पार्टिसिपेट गरेर बाँडेका छौँ। हाम्रो यो कोरोना भाइरस बढेर नजाओस्, यो सकेर जाओस्, यो निमेटन नै मेटेर जाओस् भन्ने हामीले यो पालन गरेर आज हामीले यहाँ स्वयंसेवक गरिरहेका छौँ।
दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट आज हामी 4 तारिक 4 अप्रेलको दिन हामी 1 तारिकदेखि नै कन्टिन्यू भिजिटमा छौँ, विशेष पहाडको विभिन्न एमआर सोपहरूमा। र आज हामी लोवर रेलिङ, अहिले अप्पर रेलिङमा छौँ। यहाँ एमआर सोप नम्बर 97 जो डिलर हुनुहुन्छ एमरुल हसनज्यूको, यो सबभन्दा पुरानो, हाम्रो भेलीको सबभन्दा पुरानो रासिन दोकान 1947मा नै इस्टाब्लिस भएको। त्यो समयदेखि उहाँको परिवारहरूले चलाउँदै यहाँको क्षेत्रमा धेरै सेवा पुर्याइरहनु भएको। र आज विशेष हामी यहाँनिर हाम्रो राज्यको माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायज्यूले जुन चाहिँ घोषणा गर्नुभएको थियो 1 तारिकदेखि लिएर 30 सेप्टेम्बरसम्मको लागि निःशुल्क रूपमा जुन चाहिँ चामल वितरण, 6 केजी चामल र 5 पोका जुन चाहिँ आँटा र 3 केजी चिनी पनि, चिनी चाहिँ पैसामा किन्नुपर्ने। आज यो फर्स्ट इन्स्टलमेन्ट यो 15 दिनको चाहिँ अहिले 3 किलो चामल र 2 किलो आँटा, आँटा चाहिँ अलिकति कम्ती भएको कारणले गर्दाखेरि सबै एमआर सोपहरूमा नै नेक्स्ट अर्को 15 दिन पछाडि यसलाई पुरा गरिदिने उहाँहरूले सबैले भन्नुहुँदैछ। र विशेष हामी उपभोक्ताहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू जसले चाहिँ 2 किलो मात्रै पाउनु भएको छ, तपाईँहरूको नेक्स्ट 15 दिन पछाडि चाहिँ तपाईँहरूले फेरि उहाँहरूसँग।
तपाईँले यहाँ भिजिट गर्दाखेरि चाहिँ के चाल कस्तो पाउनुभयो?
हामीले यहाँनिर भिजिट गर्दाखेरि चाहिँ मैले भन्दै थिएँ, यो जुन चाहिँ 2 किलो मात्रै आँटाहरू हुँदै थियो, अर्को पालि उहाँहरूले दिने फेरि पुरा दिनुभयो। जस्तै हामीले त्यसको उदाहरण यहाँ 3 किलो चामल जुन चाहिँ 15 दिनको एकदम स्केलमा पाउनु भएको छ र यहाँनिर पनि 2 किलो आँटा नै दिने काम भयो। यहाँ पनि आँटाको सर्टेज भएको कारणले यो फेरि नेक्स्ट अर्को 15 दिनमा यसलाई पुरा गर्ने। अनि चिनी पनि उहाँले एकदमै सठिक ढङ्गमा दिनुभएको छ र एउटा उदाहरण पनि हो। जसरी उहाँले यो रेलिङको यो ग्रामीण क्षेत्रमा जुन प्रकारले हाम्रो मान्छेहरूलाई सन्तुष्ट बनाएर सरकारले दिएको स्केल दिनुभयो र यसबाट हामीले एउटा उदाहरण लिनु सक्नुपर्छ कि पहाडको अन्य एमआर सोप दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले पनि जुन प्रकारले चाहिँ अहिले यो दुःखको समयमा तपाईँहरूले स्केल अनुसार चामलहरू, आँटाहरू, चिनीहरू दिनुहुँदैछ र तपाईँहरूले यसलाई निरन्तर दिनुहोस् र हामी हाम्रो जनतालाई विशेष खुसी राख्न सक्नुपर्छ, किनभने यो हाम्रो राज्यमा आपतकालीन स्थितिमा सरकारले आपतकालीन घोषणा गरेर निःशुल्क रूपमा दिएको हो। कतिजनाको रासन कार्ड नभएको ठाउँमा यस्तो असुविधाहरू हुँदैछ, जहाँनिर चाहिँ एनजिओहरूले सरकारको विभिन्न पक्षबाट उहाँहरूलाई पनि रासन कार्ड नभए पनि उहाँहरूलाई रिलिफको रूपमा केही हदसम्म त चामलहरू दिने कामहरू भइरहेको छ। र हामी अनुरोध गर्छौँ कि यहाँबाट जुन प्रकारको राम्रो वितरण भएको छ, हामी एकदमै सन्तुष्ट छौँ। यो 97 जुन चाहिँ कार्ड छ, हामी एकदमै सन्तुष्ट छौँ र हामी अन्य एमआर सोपलाई पनि हामी यसरी नै तपाईँहरू पनि उदाहरण बनिदिनुहोस्, तपाईँहरूले पनि दुःखमा साथ दिनुहोस्। तपाईँहरूले जुन प्रकारले रात दिन खटिदिनु हुँदैछ, अझै तपाईँहरूको अझै उहाँहरूलाई सन्तुष्ट बनाइदिनुहोस् र यो कोरोना छिटोभन्दा छिटो जाति होस्। हामीमा जुन रोगको एउटा शिकार बन्दैछ, यो शिकार हामीले हटाउँ, टाढो टाढो बसेर डिस्टेन्स राखेर हामी सम्पर्क पनि हौँ एकअर्कामा, यो रिलेसन पनि राखौँ कि आज फ्री चामल भन्ने बित्तिकै रिलेसन बिगार्ने काम पनि नगरौँ। हामी एकदमै यो समयमा रिलेसनलाई पनि बिल्डअप गरौँ र एक सरकारले दिएको जुन चाहिँ स्केल छ, यो स्केललाई चाहिँ तपाईँहरू सबैजनाले ध्यान दिनुहोस्। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, बिजनबारी, सुखिया, यो विभिन्न ठाउँमा सबैजनाले तपाईँले स्केलमा गरिदिनुहोस्। यो भन्दै विशेष हामी अनुरोध गर्न चाहन्छौँ हाम्रो पार्टीको पक्षबाट। यत्रो दिन हामी प्रचारमा लाग्यौँ, विशेष मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ। 1 तारिकदेखि आजसम्म कोही ठाउँमा त थुप्रै झमेलाहरू पनि भयो, हामीलाई असुविधाहरू पनि भयो। हामीले गएर सम्झाउने चेष्टा गऱ्यौँ, हामीले हाम्रो एमआर सोप दाजुभाइहरूलाई भन्ने चेष्टा गऱ्यौँ कि सरकारको निर्देशलाई तपाईँहरूले पालन गरिदिनुहोस् भन्यौँ र उहाँहरूले पालन पनि सुरु गरिदिनु भयो। केही भुल भयो होला दुई चारवटा दोकानमा, उहाँहरूले त्यो भुललाई फेरि सुधार गरेर फेरि उहाँहरूले एउटा निष्पक्ष रूपमा फेरि बाँड्नु सुरु गर्नुभएको छ र भोलिको दिनमा पनि उहाँहरूले स्केलले पाओस्। र हाम्रो पार्टीको पक्षबाट विशेष मिडियाकर्मीहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
यो हाम्रो रासन चेकिङ भन्दा चेकिङ होइन, यो हामी एउटा सोसल वर्करको पार्टीको मार्फत हामीले यो सर्वे मात्रै गरेको। जो चाहिँ हाम्रो सरकार ममता ब्यानर्जीको सरकारले आज हाम्रो मान्छेको जो चाहिँ डेली रोजगार गरेर खाने जो कृषकहरू छ, मजदुरहरू छ, उनीहरूको अहिले दैनिक रोजी केही पनि छैन। यो महामारी जो छ यो कोरोना भाइरसको कारण त्यसले गर्दा सम्पूर्ण कामहरू ठप छ, सम्पूर्ण आहिस्ता गर्ने कुनै पनि कामहरू हुन सकेको छैन, गरेको छैन र रोगको डरले। त्यसले गर्दाखेरि उहाँले चाहिँ अहिले 2 रुपियाँ किलोलाई पनि हटाएर रेसनको पिडिएसको रासन फ्रीमा दिनु बाँडिँदैछ। अनि एउटा स्केल पनि गरेर गरेको छ। पर हेड एक जिउलाई एक महिनाको निम्ति 6 किलो चामल, 5 किलो आँटा, चिनी 3 किलो एक परिवारलाई यो गरेको खालि ठिकसँगले हामीले यो इन्क्वायरी भन्दा हामी प्रत्येक पिडिएसको डिलरहरूलाई, रासन दोकान डिलरहरूलाई एउटा बिन्ती गर्दै हिँडेको हामीले अहिले चाहिँ कसैकोबाट पनि भागबाट 100 ग्राम पनि नकाट्ने, किन यो क्राइसिस टाइम हो। मान्छे अहिलेसम्म मान्छे भोकोमा छैन, सरकारको कारणले सरकारको सहायता सबै पाइरहेको छ। तर यो हामीलाई लाग्छ यो यसको कुनै पार्टिकुलर दिन छैन, कहिलेसम्म बन्द हुने, कहिलेसम्म अफिस बन्द हुने, कहिलेसम्म रोजगार बन्द हुने, कहिलेसम्म स्कुल कलेज बन्द हुने, अनि कहिलेसम्म गाडी बन्द हुने। यो नभएकोले गर्दाखेरि बिस्तारै बिस्तारै यस्तो पनि हुन्छ, मान्छे काम नभएर जब मान्छेलाई भोक लाग्छ, भोक लागेपछि त्यति बेला आन्दोलन कसैले गर्नु पर्दैन, त्यो नै आन्दोलनको एउटा जड हुन्छ। अनि पब्लिक त्यति बेला भोको भन्दा ठुलो समस्या केही छैन। भोकको समस्यामा मान्छेले केही पनि कदम उठाउन सक्छ, त्यो नहोस् भनेर शान्ति कायम राख्नु निम्ति, मान्छेलाई भोकमरीदेखि बाँच्नको निम्ति सरकारले दिएको रासन पानी जो छ त्यो चाहिँ हाम्रो डिलरले, उहाँहरूले हुन त सेवा पुऱ्याइरहेको छ, उहाँले सठिक प्रकारले वितरण गरिदियोस् भन्ने मात्रै हाम्रो एउटा बिन्ती उहाँहरूलाई। जस्तो एक परिवारलाई 3 किलो चिनी पैसामा लाँदैछ, तर यहाँनिर मेरै अगाडि, हाम्रै अगाडि पनि 5 किलोसम्म चिनी तौलेको देख्यौँ, 4 किलो पनि लग्यो, कसैले पैसा नहुने 2 किलो पनि लग्यो, 1 किलो पनि लग्यो, तर त्यहाँ रोकथाम चाहिँ छैन। अनि चामल 3 किलोभन्दा 2 किलो 900 ग्राम पनि भएको छैन, 3 केजी गरिदिन्छ। अनि जनता पनि सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो थाप्नु हुँदैछ खुसी छ। र यो मात्र नभएर विशेष यो एउटा आह्वान गर्छु, सरकारले यो रोग नफैलोस् भनेर, हाम्रो ठाउँमा हाम्रो जग्गामा यो रोग नफैलोस्, कोरोना भाइरस रोग नफैलोस् भनेर यो प्रकारको हामीलाई सहुलियत दिइरहेको छ। हामीलाई यति मात्रै मागेको छ, यसको सट्टा सरकारले सबै कुरो हाम्रो निम्ति गरिरहेछ। हामीलाई यति मात्रै माग्दैछ, हामी एकदम आइसोलेट भएर बसिदिनु, भिन्दा भिन्दै बस्नु, अलग अलग बस्नु, घरमा बस्नु, मिक्सअप नहुनु, कुनै बिहाबारीमा त्यो पार्टी सार्टी नगर्नु, फुटबल गेम सेम कुनै नगर्नु। र जसको कारणले आज हामी भोलिको दिन त्यो महामारी विदेशहरू अमेरिकाको सुन्दैछौँ, इटली, अरू अन्य देशको त्यस्तो नहोस् भनेर गर्दैछ भने हामीले आज आफैलाई अलग्गै राखेर हामी आइसोलेट बसेर सरकारलाई सहयोग गरौँ भनेर सबैलाई म आह्वान गर्छु।
यहाँ आज रेलीमा एज पर सेड्युल नै डिस्ट्रिब्युसन हुँदैछ यहाँबाट। अनि हामी सबभन्दा पहिला त हाम्रो राज्य सरकारलाई हामी धन्यवाद दिन्छौँ कि यो कोभिड-19को कारणले गर्दा जनताहरूलाई यहाँ फ्रीको रेसन डिस्ट्रिब्युसन हुँदैछ है। अनि अहिले यो लकडाउनको कारणले एकदमै जनजीवनै अस्तव्यस्त भएर गएको छ। विशेष खानेकुराको अभाव त हुने नै हो यो बेलामा। यसलाई ध्यानमा राखेर जुन चाहिँ गभर्मेन्टले, हाम्रो राज्य सरकारले पहल गरिदिएको छ, यसमा हामी धन्यवाद दिन चाहन्छौँ। अनि यहाँ जति पनि उपभोक्ताहरू छ, लिनु आइरहेको छ, सबलाई सेटिस्फ्याक्सन नै भएको जान्नुमा आएको छ अहिलेसम्म। अनि एकदमै डिसिप्लिनमा एज पर
स्केल अनुसार।
हजुर, पुरा क्यु लगाएर डिस्टेन्स मेन्टेन गरेर यहाँ डिस्ट्रिब्युट भइरहेको छ।